तपाईहरुलाई थाहा छ, हाम्रो 27 गते पार्टीको कार्य सम्पादन समितिको बैठक हुँदैछ। यो बैठकले यो आउने निर्वाचन जुन वैशाख 30 गते स्थानीय निर्वाचन तोकिसकेका छ, त्यस सम्बन्धमा हाम्रो 16 जिल्लाको अधिवेशन रोकिएको छ। यो कोभिडको कारणले पनि स्थगित भयो। त्यसलाई सम्पन्न गर्ने विषयमा त्यस्तै कतिपय भातृ शुभेच्छुक सङ्गठनहरूको समय सीमा समाप्त भएको छ। कतिपय हाम्रो विधानअनुसार केन्द्रीय समितिमा निर्वाचित भइसकेपछि त्यो खाली हुने भन्ने पनि व्यवस्था छ। यो सम्बन्धमा पार्टीले निर्णय गर्नुपर्छ। 27 गते कार्य सम्पादनको बैठक बसेर छलफल गरेर यस सम्बन्धमा निर्णय हुन्छ। त्यसकै पूर्व तयारीको सिलसिलामा पदाधिकारीहरूको छलफल अनौपचारिक रूपमा भइरहेको छ, त्यही भएको हो। त्यो बाहेक पार्टी सभापतिसँग फेरि चाहिँ छलफल गर्न यहाँ भएका छलफलका विषयमा फेरि पार्टी सभापतिजीसँग बसेर त्यसलाई एउटा चाहिँ खाका बनाएर 27 गते केन्द्रीय कार्य सम्पादन समितिमा पेश हुने कुरा छ।
यही 27 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। त्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा हामी स्थानीय निर्वाचन जुन भर्खर सरकारले घोषणा गरेको छ, त्यो निर्वाचनसँग सम्बन्धित पार्टीका थुप्रै निर्णयहरू गर्नुपर्नेछ, समितिहरू बनाउनु पर्नेछ। त्यो विषयका बारेमा कसरी जाने भन्ने बारेमा के कुराकानी गऱ्यौँ। त्यसै गरिकन हामीहरूले अरू हाम्रो के जिल्लाहरूमा अधिवेशन गर्न बाँकी छ, कोभिडको कारणले गर्दा रोकिएको, त्यो विषयको बारेमा हामीहरू छलफल गर्छौँ। र यही गरिकन चाहिँ भातृ संस्थाहरू जसको म्याद सकिएको छ ती विषयहरूको बारेमा कार्य सम्पादनबाट निर्णयहरू गर्नुपर्नेछ। यो खास गरिकन कुनै बैठक हो भने त्यो निर्णयको लागि पदाधिकारीहरूको बिचमा छलफल गरेर त्यो बैठकलाई अलिकति सहजीकरण गर्ने एउटा हाम्रो प्रयास हो, जसले गर्दा त्यो सजिलोसँग बैठकभित्र एकमतबाट निर्णय हुन सकोस् भन्ने हो। के प्राथमिक छलफल गरेका छौँ। भोलि फेरि हामी सभापतिसँग बस्छौँ र कार्य सम्पादन समितिको बैठकबाटै यी विषयहरूको बारेमा निर्णय हुन्छ।
ट्रेड युनियन आन्दोलनभित्र तपाईँ पत्रकार मित्रका मात्रै होइनन्, आम नागरिक समुदायका केही प्रश्नहरू, जिज्ञासाहरू, आरोप र आग्रहहरू छन्। यी विषयहरूलाई सम्बोधन हामी ट्रेड युनियन कर्मीहरूले गर्ने कि नगर्ने मुद्दा यहाँनिर छ। ट्रेड युनियन आन्दोलन राजनीतिको पछिल्लो हुन्छ कि ट्रेड युनियनले राजनीतिलाई सच्याउनका लागि केही दिशानिर्देशहरू, केही सचेतनाहरू अपनाउँछ, मुद्दा यहाँनिर छ। आदरणीय मित्रहरू, यही मुद्दामा केन्द्रित भएर नेपाल निजामती कर्मचारी सङ्गठनलाई हामीले निर्माण गरेको सङ्गठनलाई विघटन गरेर त्यसको ठाउँमा एकीकृत सरकारी कर्मचारी सङ्गठन युनेगो, युनिफाइड नेगो स्थापना गरेका छौँ। यसले 201 सदस्यीय केन्द्रीय कमिटी, 35 सदस्यीय सचिवालय र आफ्ना सबै विभाग र संरचनाहरू निर्माण गरेको छ। अब हामी के गर्दैछौँ त? अब हामी ट्रेड युनियनलाई सबै तह र तब्काका सरकारी नागरिक समुदायले समेत प्रश्न उठाउन नसक्ने गरी सबै तहका कर्मचारीहरूलाई स्थानीय, प्रदेश, सङ्घ तिनटै तहका कर्मचारीहरूलाई संयोजन गरेर उहाँहरूको भरपर्दो एउटा सुरक्षा छाताको रूपमा एकीकृत सरकारी कर्मचारी सङ्गठन निर्माण गर्नका लागि निजामतीको ठाउँमा सरकारी कर्मचारी सङ्गठन स्थापना गऱ्यौँ। यही अनुसार अब हामी फागुन मसान्तभित्र सबै कार्यसमिति, मातहत कार्यसमितिहरूलाई एकीकृत सरकारी कर्मचारी सङ्गठनको नाममा रूपान्तरण गर्ने, पुनर्गठन गर्ने, गठन गर्ने अभियान लिएर अगाडि बढेका छौँ। त्यसै गरी हामीले सङ्गठन विघटन गरिसक्यौँ। अब नयाँ दर्ता गर्नुपर्छ भनेर श्रम तथा व्यवसाय जन सुरक्षा विभागमा निजामती सेवा ऐन, ट्रेड युनियन ऐन अनुसार दर्ता प्रक्रिया अवलम्बन गर्नका लागि सबै कार्यसमिति, सबै सङ्गठक मित्रहरूलाई त्यो आवश्यक हस्ताक्षर फारम विकास गरेर पठाइएको छ। त्यो हस्ताक्षर फारममा कानुन बमोजिम हस्ताक्षर सङ्कलन गरी श्रम विभागमा दर्ता गर्ने क्रम पनि यही अभियानसँग जोडेर अगाडि बढिरहेका छौँ। तसर्थ हामी अब एकीकृत सरकारी कर्मचारी सङ्गठनको नामबाट निजामती क्षेत्रको ट्रेड युनियनको मूल प्रवाह, ट्रेड युनियन आन्दोलनको मूल प्रवाह, निजामती शब्दलाई सरकारी परिवर्तन गरेर स्थानीय, प्रदेश, सङ्घ तिनटै तहका सबै सेवा समूहका अस्थायी ज्यालादारी करारका सबै गुनासाहरू सम्बोधन गर्ने र हाम्रा वृत्ति विकासका, सामाजिक सुरक्षाका मात्र होइन, नागरिक समुदायका जनसरोकारका विषयवस्तुलाई समेत सम्बोधन गर्ने गरी ट्रेड युनियन आन्दोलनको मूल प्रवाह बन्ने प्रतिबद्धतासहित क्रियाशील रहेका छौँ।
खेलकुदको क्षेत्रको विकासको लागि नीति निर्माण गर्ने कुरामा पहल कदमी लिने र म सधैँभरि खेलकुदको क्षेत्रबाट खेल क्षेत्रमा लागेका सबै खेलाडी, खेलप्रेमी, खेल अफिसियल, सबै खेलकर्मीहरूको एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा, एउटा चाहिँ दुःखको साथीको रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु। अब चाँडै महाधिवेशन गर्नेछौँ। हामीले सबै कमिटीहरू निर्माण गरिसकेपछि, अधिवेशनहरू सम्पन्न गरिसकेपछि हामीले प्रजातन्त्र दिवसको अवसर पारेर आठैवटा प्रदेश, एक विशेष प्रदेशसहित आठवटै प्रदेशको हामीले चाहिँ अधिवेशन घोषणा गरिसकेका छौँ र हामीले फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर हामीले विशेष प्रदेशको चाहिँ अधिवेशन उद्घाटन हामीले राष्ट्रिय सभागृहमा गर्नेछौँ र हामीले त्यहाँ बङ्गलादेशमा जितेर आउने भलिबल टिमलाई नगदसहित सम्मान गर्नेछौँ र संसारमै उत्कृष्ट खेलाडी ब्याडमिन्टनको प्रिन्स दाहाललाई पनि हामीले नगदसहित सम्मान गर्नेछौँ र यो कमिटीले एउटा खेल क्षेत्रमा एउटा नयाँ उत्साह थप्ने विश्वास मैले लिएको छु। हामीले गर्वबोध गर्नुपर्छ।
प्रवेश गर्नु हुनुहुन्छ भने जुत्ता चप्पलहरू निषेध गरिएको छ। हाम्रा महिला व्रतालु भक्तजन साथीहरू आइपुग्नु भएको छ, हामी अवसर दिनेछौँ। केही समय धैर्य गरिदिनु होला। आदरणीय व्रतालु भक्तजन, माधव नारायण, माधव नारायण, माधव नारायण, नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, आदरणीय व्रतालु भक्तजन।
हिँड्न नसक्ने आमा बुबाहरूको लागि लाइनको व्यवस्था छैन। मन्दिर हाताभित्र धेरै हुलमुल भएको हुनाले तपाईँहरू छिटो दर्शन गरेर फर्किदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। भगवानको मूल मन्दिर निर्माण कार्य गर्नको लागि हो, त्यसैले तपाईँहरू आर्थिक सहयोग गर्नबाट पछि
लाइन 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 भएन,
सहयोग गरौँ।
लाइन भिड भयो, एकदम भिड भयो, लाइन भयो। निकाल निकालेर फटाफट निकाल न धेरै।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवान स्वस्थानी माताले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आफूले सहयोग गरेको रसिद साथ साथमा लानुहोला, शुभ कार्यमा पर्ने हुन्छ। अझै कीर्तिपुर